हाम्रो प्रविधिमा सहयोग गरिदिनु होला कुर्सी निकालिदिने काममा। विपन्न राई, सजु राई, प्रेम कुमारी राई।
हरितालिका तिज 2081को सन्दर्भमा हत्तगढी महिला विकास केन्द्र हत्तगढीले आयोजना गरेको यो तिज विशेष कार्यक्रममा यहाँ म्युजिकल चेयरको
प्रविधिमा सहयोग गरिदिनु हुने हाम्रो जगदीश जोशी सर हुनुहुन्छ।
खेल यहाँ सुरु हुन लागिरहेछ।
जगदीश जोशी सर मादल बजाएर तपाईँहरूलाई
महिला दिदीबहिनीहरू चाहिँ धेरैजना यो खेलमा चाहिँ सहभागी हुन लागिरहनु भएको छ। यहाँनिर उहाँहरू तयार अवस्थामा हुनुहुन्छ। एकछिन घुम्नु दिने हो कि अनि एकछिनपछि
पूर्ण सहभागीहरू कुर्सीभन्दा बाहिर बस्नु होला, कुर्सी बाहिर। राम कार्की जहाँ भए पनि मादल ल्याइदिएर सहयोग गरिदिनु होला। राम कार्की
यहाँ स्थानीय जनसमुदायको व्यापक सहभागिता छ यहाँनिर यस कार्यक्रममा।
मिनामीको अफिसमा छ, मादल ल्याइदिएर सहयोग गरिदिनु होला।
एकछिन घुम्नु दिनु न, एकछिन घुम्नु दिनु कि। यहाँ हाम्रो जगदीश प्रसाद जोशी यहाँ कृषि प्राविधिक कृषिपट्टिको उहाँ चाहिँ संयोजक हुनुहुन्छ। उहाँ सायद मादल बजाउनुको लागि बिचमा बस्नु भएको हुनुपर्छ। तल लग्नु, तल यता। यहाँ मादल आइसकेको छ, मादल आइसकेको छ। अब मादल आएपछि करिब फेरि अब तयारी। गत सालको भन्दा चाहिँ धेरैजना सहभागी हुनुभयो यसपालि चाहिँ। अहिले बस्दा हुन्छ, अहिले त बसिराख्दा भइहाल्छ कुर्सी कुर्सीमा। अहिले सुरु भएपछि अनि यो अभ्यासको लागि एक दुई राउन्ड चाहिँ पुरै घुमाइदिनुपर्छ क्या, एक दुई राउन्ड चाहिँ। कतिजना हो क्या मान्छे, कतिजना कुर्सी कतिजना हो क्या?
सुन्नु है, अब नियम हाम्रा कुर्सी छक्काइका अथवा कुर्सी छक्काइ गेमका चाहिँ नियम यस प्रकार छ। सम्पूर्ण सहभागीलाई घुम्दा दायाँबाट घुम्नुपर्नेछ। बायाँ फर्किएर फेरि कुर्सीमा बस्न पाइने छैन। हट्छ। कुर्सीमा बस्न पाइने छैन। पछाडि हटेर अर्को साथीलाई ठेलेर पनि बस्न पाइने छैन। यदि ठेलेमा त्यो सहभागी निष्कासित गरिनेछ। हाम्रो अब कुर्सी छक्काइ गेम सुरु हुन गइरहेको छ। हाम्रो जगदीश सरले एकचोटि ट्राई गरौँ है।
मिलेको छैन।
जगदीश सरले मादल बजाएर म्युजिकबाट चाहिँ तपाईँहरूलाई सङ्केत दिनुहुनेछ। त्यसपछि मादल बर्तन छोडेपछि तपाईँहरू आफ्नो कुर्सी पर्नुहुनेछ। जो कुर्सीमा पर्नुहुन्न उहाँ खेलबाट बाहिरिनुहुनेछ। योगेन्द्र बस्नेत सरलाई पनि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। तल जानु।
निस्किनु भनौँ न,
नानीहरू बाहिर मिस, नानीहरू बाहिर।
नानीहरूलाई चाहिँ बाहिर निकालेको भनौँ।
भित्र बसेका नानीहरूलाई बाहिर पठाइदिनु होला, बच्चाहरूलाई बाहिर पठाइदिनु होला, सबै नानीहरू बाहिर।
यहाँ सँगै हिँडिरहेको छन्।
बजाउने मात्रै त्यहाँ बस्नुहुन्छ र सहयोगी साथीहरू मात्रै हुनुहुन्छ। सुरु भएको छैन, अब सुरु हुन्छ है। फेरि एकचोटि ट्राई गर्नु होला।
ट्रायल लामो जाओस् न, अभ्यास एकताल एक दुई दुई तिन दुई चार राउन्ड गयो भने फर्के उहाँ आउनु पऱ्यो।
अब हामीले चाहिँ एकचोटि चाहिँ ट्राई नभए अब हामीले चाहिँ सुरु गर्दैछौँ।
चार चार।
एकचोटि चाहिँ जो जो कुर्सीबाट बाहिर हुनुहुन्छ उहाँहरू चाहिँ अब गेमबाट आउट हुनुहुनेछ। सुरु।
ओ रमन सर, ओ रमन सर, यता माथितिर हेर्नु पऱ्यो नि, यहाँ यता हेर्नु पऱ्यो नि त, सबै एकातिर हेरेर कहाँ हुन्छ नि?
चार आउट।
कुर्सी कम रहेछ नि त नि, अनि
कुर्सी कम हुन्छ त, कुर्सी कमै चाहिन्छ।
त्यहाँ एउटा मात्रै हो नि त नि कम। कतिजना मान्छे बढी भयो?
कुर्सी कम भयो क्या,
कुर्सी नपाउनु नै आउट हुनुभयो, अलिक बाहिर जानु होला। कुर्सी नपाउनु आउट भइसक्नुभयो,
कुर्सी नपाउने आउट।
कुर्सी नपाउनु नै आउट भइसक्नुभयो, बाहिर जानु होला।
यहाँ खाली
म्युजिकल चेयर हौ, बुझ्दैन।
खास राम्रो तयारी भयो भने चाहिँ कुर्सी पनि अब एउटा मात्रै कम हुनुपर्ने हो नि त। तिन चारजना मान्छे एकैचोटि आउट गरिदियो, त्यो चाहिँ अलिक अन्याय भयो उहाँहरूलाई मेरो विचारमा चाहिँ। कतिजना मान्छे उभियो कुर्सी थप्नुपर्छ क्या। ल यो चाहिँ अब लड्नु चाहिँ हुँदैन थियो, झन् लड्ने कार्यक्रम भइहाल्यो नि यहाँनिर। अब चाहिँ खेल्ने अलिक लय समातेको छ
राम्रै बज्दैछ अहिले सर, राम्रै बज्दैछ।
है, राम्रो गइरहेछ। उहाँलाई उठाउनु पऱ्यो नि त। यसपटक धेरैजना सहभागी हुनुभयो नि त पोहोरको भन्दा। घुमाइ ढिलो भयो, घुमाइ ढिलो भयो। ल है, फेरि लड्नुहुन्छ कि? ए ल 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 ल।
ल रमाइलो भयो यहाँ चाहिँ। यहाँनिर बाक्लो भयो अरे। हाम्रो अरुणलाई कुद्नु हुँदैछ यहाँ। अझै पनि मान्छे थुप्रै हुन्छ खेलाडी। ल हाम्रो वडा सदस्य, हतपत वडा सदस्य बाहिरिनु भयो। फेरि सुरु।
ल रहेछ। यहाँ एकदमै खाली छ।
ल ल ल ल ल या कुर्सी खाली छ यहाँ त, खेलाडी दौड धुप छ यहाँ। ए सुरु। रमाइलो भयो नि त, सहभागी हुनु पनि अब सहभागी हुनु मात्रै नि रमाइलो छ यो। ल ए हाम्रो कुटुस्लो सरको म्याडम। ल ए ल फेरि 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 अर्कोजना फेरि। कुर्सी प्लास्टिक भयो नि त यो,
रमाइलो छ।
बस्दा मात्रै भइहाल्छ। त्यो चाहिँ चिप्लेर कुर्सीबाट होइन, चिप्लेर। रमाइलो भयो। लड्नेलाई कस्तो छ होइन? एउटा खाली कुर्सी, यहाँ खेलाडी आइसक्नु भएको छ। ल एकजना आउट हुनुभयो। यो अलिक भित्रभित्र बनाउनु त कुर्सी, कुर्सी आयो रमन सर, कुर्सी अलिक भित्रभित्र लगाउनु न। अब तिनजना लडिसक्नुभयो। ल अब को लड्ने हो? ए ल ल ल, कहाँ भित्रबाट कुदेर उहाँ आउट हुनु न, उहाँ नै अगाडि हुन्थ्यो। रमन सर यो अलिक कुर्सी भित्रभित्र गर्नु त। ल ल ल ल ल ल ल ल, हाम्रो सामने आउट हुनुभयो जस्तो छ।
ए झुकिरहनु भएको छ। ल ल ल ल ल ल ल, को आउट हुनु एकजना सुनिता अरे, ल सुनिता आउट हुनुभयो, सुनिता
भित्र चाहिँ को छन्?
यहाँ चाहिँ ल ल ल अनि ए जगको त उछेल। व्यवस्थापन टिमलाई यहाँ गाह्रो भइरहेको छ। हाम्रो खत्तगढी वडा नम्बर 1 वडा कुमार विष्ट, हाम्रो शिक्षकहरू लोकबहादुर राव, योगेन्द्र बस्नेत यहाँ भिडिराख्नु भएको छ, रमन गिरी। ल यहाँ त मिसै मिस पो धेरैजना बाँकी हुनुभएको देखिरहेको छ। यहाँ हाम्रो वडा सदस्य भिडिराख्नु भएको छ, हाम्रो रामबहादुर कार्की नि भिडिराख्नु भएको छ व्यवस्थापनमा। जगदीश सर यहाँ झुक्किएर बचाइरहनु भएको छ, विपना राई मिस भेटिरहनु भएको छ उहाँ पनि व्यवस्थापनमा। ल ल ल आयो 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 आयो, ल ल एकजना पोहोरको विजेता नि यहाँ अहिलेसम्म टिकिरहनु भएको छ। ल ल गत सालको 80 सालको विजेता निस्किनु भयो भर्खरै। ल गत साल चाहिँ देउरानी जेठानीको कम्पिटिसन भएको थियो, तिनजना लडिसक्नु भयो, अब को लड्ने, कसको पालो हो? ल हाम्रो ईशा खड्का मिस यहाँ दौडिरहनु भएको छ। ए ल दौडिँदै दौडिँदै पनि आउट। स्ट्राटेजी फेल आयो। ल
कुर्सीमा नपक्रिकन अलिक कुद्दै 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 आफ्नो कुर्सी थाल्ने होला है, कुर्सीलाई नपक्रिकन हिँड्नु होला सहभागीहरूले।
नृत्यमा चाहिँ उहाँले सबैको मन जित्नु भएको थियो, अब यहाँ चाहिँ आउट हुनुभयो। उहाँ मिस पञ्चकन्या आबी खैराङमा पढाउनुहुन्छ अरे। ओहो यहाँ नानी पनि लडिनु फेरि। ल भिडियो गर्नु चाहिँ मिलेन र मात्रै। ल मिना मिस अरे। ल मिना मिस निस्किनु भयो। ल मिसहरू छाडिनु हुँदैछ, अरू पनि टिकिरहनु भएकै छ। मिस त अब एकजना मात्रै बाँकी रहनु भएको छ। अब यो त मिसको बाहुल्य त थियो। ल है ल है ल है ल है ल है ल मिस होइन, हाम्रो रमना मिस पो आउट हुनु प्राविधिक।
बस्ने चाहिँ गत साल पनि निकै टिके जस्तो लाग्छ। बिचमा मान्छे अब धेरै देखियो क्या,
कुर्सी नै देखिने छैन।
बिचमा मान्छे धेरै देखियो। अब चारवटा कुर्सी कुर्सी तिनवटा बाँकी, मान्छे चारजना बाँकी। ल ल ल ल, ए साउनी शर्मिला चौथो मात्रै हुन सफल हुनुभयो। इच्छा चाहिँ यहाँ पहिलो दोस्रो तेस्रो हुने नै थियो सबैको।
ए नचल न तिमी, नचल न,
अब मान्छे 3 कुर्सी 2, अब चाहिँ तेस्रो दोस्रो पहिलो मात्रै। तेस्रो अब यहाँ तेस्रो को हो भन्ने छनौट भइहाल्छ, तेस्रो को हो त भन्ने।
नचल न। ए सेलिङ आइज आइज।
ल ल ल, वाह निस्किनु भयो एकजना आमा। होइन होइन,
के हो?
तुलसा बस्नेत बहिनी र यहाँ सुशीला ढकाल निस्छ पहिलो र दोस्रोको लागि। सबैको ध्यान आकर्षण गरिरहेछ है म्युजिकल चेयरले। धेरै नै जनसमुदायहरू धेरै, अब यो एकदम उल्लेख्य जनसमुदाय, उल्लेख्य जनसमुदायको चाहिँ सहभागिता छ यहाँनिर। यो सगरमाथा मावि हत्तगढी एक प्याराफीभरि उता भने यता चोरमा पनि उत्तिकै हुन्छ। चोरमा तुलसा बस्नेत र सुशीला ढकाल मध्ये को चाहिँ पहिलो हुनु हेरौँ, आइहाल्छ अब पहिलो दोस्रोको एकैचोटि आउँछ।
ल उक्लिएको हेर न। अब बिचा भयो माला बनाउन अगाडि
ढिलो भयो, ढिलो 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 भयो, घुमाइ। ए तुलसा बस्नेतले बाजी मार्नु भएको छ हत्तगढी एक।
पहिला भाउजू अहिले नन्द।
गत साल चाहिँ भाउजूले विजेता हुनुभएको थियो, अहिले चाहिँ नन्दा हुनुभयो यहाँ शान्ति विजय हुनुभयो। सुशीला ढकाल दोस्रो मात्रै सफल हुनुभयो। एकदम यो
लगाइदिइहालौँ न उहाँलाई, दिइहाल्नु
ठिक ठिक छ, यो बिचमा दिउँ ल।
मिलाइदिनु न। तपाईँहरू जान्दैन आफूलाई आउँदैन।
मलाई आउँदैन, मलाई आउँदैन। उहाँले खतरा गाना गाउनु छ, बस्नु नि एकछिन।
होइन ठिक छ भाइले।
ल ल
ल हामी पिसाब गर्नु त जानु पाएन।
ए तपाईँ गीत गाउने हो अब?